Welcome to DJ Malik Shadow special talk show. Radio Dharan 88.8 megahertz your music स्टेसनको online channel मार्फत तपाईँहरूले हामीलाई संसारभरि एकैसाथ हेरिरहनु भएको छ। म देवन राई एकेए डिजे मलिक स्याडोको नमस्कार। सर्वप्रथम त नेपालीहरूको महान दोस्रो चाड शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। डिजे मलिक स्याडो स्पेसल टक सोमा आज हामीसँग साङ्गीतिक क्षेत्रका एक स्रष्टा, लिभिङ लेजेन्डरी वरिष्ठ गायक, रचनाकार तथा सङ्गीतकार दिप श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग हामी साङ्गीतिक क्षेत्रका केही तिता मिठा प्रसङ्गको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। DJ Malik Shadow special talk सोमा हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धरानको बसाइ कस्तो भइरहेको छ दाइ?
अब चाडपर्वको बसाइ हो, रमाइलै छ अहिले। धेरै दिन बस्ने होइन, चाँडै फर्किहाल्छु काठमाडौँ।
कहिलेतिर फर्किँदै हुनुहुन्छ?
म लक्ष्मी पूजाको दिन फर्किन्छु।
अब अलिकति प्रसङ्गतिर आउन चाहन्छु। 50 वर्षको साङ्गीतिक यात्रालाई फर्केर हेर्दा के पाउनुहुन्छ दाइ?
फर्केर हेर्दा त होइन, जहिले पनि यी सब कुराहरूलाई मनन गरेर अगाडि बढिराखेको हो यो जिन्दगी, साङ्गीतिक जिन्दगी। अब यसरी हिँड्दा हिँड्दै 50 वर्षमा 50 51 वर्ष टेकिसक्यो सम्म पुग्छ भन्ने सोचेको थिएन, तर हिँड्दा हिँड्दै 51 वर्षको चाहिँ नि लगमा अब म गाउँदै हिँडिराखेको रहेछु। यो चाहिँ कुनै उद्देश्य अथवा कुनै प्लान गरेर भएको होइन, यो मेरो रहर र मेरो कन्टिन्युटीले गर्दाखेरि यति उमेरसम्म मैले गीत गाएर हिँड्न सकेको छु।
अलिकति त हजुरको साङ्गीतिक यात्राको सुरुवातलाई हेर्दाखेरि 2025 साल पुस 3 गते जहाँ चाहिँ रेडियो नेपालमा हजुरको फर्स्ट गीतहरू रेकर्डिङ भयो, त्योभन्दा अलिकति अगाडि जुन एउटा कलेज लाइफ थियो अथवा स्कुल लाइफ हुनुहुन्थ्यो, स्कुल लाइफमा हुनुहुन्थ्यो, त्यो टाइममै म साङ्गीतिक क्षेत्रलाई नै लिएर अगाडि बढ्छु भन्ने थियो कि अन्य कुनै सोचाइहरू, अन्य कुनै चाहनाहरू, हबिजहरू थियो हजुरको?
त्यो बेला त यस्तो कुनै प्लान नै थिएन। त्यसै पनि त्यति बेला यसरी गीत सित गाउने भनेपछि बुवा आमाहरूले त्यति साह्रो इन्करेज गर्नु हुँदैन थियो, किनभने अब सिधै एउटै शब्द प्रयोग गर्नुहुन्थ्यो, गीताङ्गे भएर नहिँड भन्नुहुन्थ्यो। त्यो शब्द अझै पनि मलाई याद छ। तर कारणवश जब म 2025 सालमा एउटा शिलान्यास नाटक, एउटा धरानमा एउटा सांस्कृतिक संस्थान थियो, त्यो सांस्कृतिक संस्थानले एक ग्रुप लिएर चाहिँ नि भीमनिधि तिवारीको नाटक शिलान्यास भन्ने नाटक लिएर जब काठमाडौँ गइयो र त्यसमा मलाई पनि गीत गाउनको लागि, तर गीत गाउनु पनि कस्तो भने त्यो नाटकसँग कुनै रिलेटेड सङ होइन, पर्दा चेन्ज गर्नको लागि भन्नाले स्क्रिन चेन्ज गर्ने बेलामा हामीलाई ब्याक स्टेज तयार पार्नको लागि मलाई गीत गाउन लगिएको थियो। र त्यति बेला मैले दुईवटा गीत गाएँ। एउटा गीत विजय श्रेष्ठले लेख्नुभएको म पत्थरको देउता होइन, र अर्को म आफैले लेखेको मायालु रूप छ तिम्रो प्यार गरेँ के बिराएँ। त त्यसरी गीतको सुरुवात भयो। त्यो पुस 1 गते 25 साल राष्ट्रिय नाचघरमा गरेको कार्यक्रम हो। र राजा महेन्द्र, तात्कालीन राजा महेन्द्रले तपाईँहरूको केही गीत छ भने सबै रेकर्ड गरिदिनु भनेर चाहिँ नि रेडियो नेपालको डाइरेक्टरलाई भनेपछि हाम्रो गीतहरू रेकर्ड भएको हो। र त्यही दुईवटा गीत मैले सेम डे गाएको, तर एउटा गीत चाहिँ जसले मलाई दिप श्रेष्ठ बनायो, अर्को गीत अहिलेसम्म पनि ओझेलमा छ। यो अब भाग्यको कुरो। र त्यहाँदेखि चाहिँ म रेडियो गायक भनेर चिनिन थालेँ। त त्योभन्दा अगाडि त्यस्तो गायक त थिइनँ, तर धरानमा जति पनि देउसी भैलो, धरानमा जति पनि पूजाआजामा गएर गीत गाउने एउटा हाम्रो चलन थियो, त्यो चलनमा चाहिँ म धेरै आबद्ध हुन्थेँ, आबद्ध रहन्थेँ। तर इन्ट्रेस्ट मात्र थियो, यस्तो बन्छु भनेर सोचेको थिएन।
त्यो 2025 सालभन्दा अगाडि जुन एउटा धरानको हजुरले भनिसक्नुभयो देउसे भैलो कुनै पूजाआजातिर गीत गाउँदै हिँड्दाखेरि हजुरको एउटा फाल्टो खुबी थियो जस्तो लाग्यो मलाई। हजुर एउटा आफ्नो ओन भोकलमा होइन, अलिकति फिमेल भोकलमा पनि गीत गाउनु हुनुहुन्थ्यो अरे भनेर चाहिँ हामीले स्टडी गरेका छौँ। यो त्यो समयमा हजुरको भोकल नै फिमेलकै बनाएर तपाईँले गाउनुहुन्थ्यो कि अथवा हजुरको त्यो पुरै भोकल बाहिर निस्केको थिएन?
त्यो बेलामा यो स्कुल पढ्दाखेरिको कुरा हो यो। त्यति बेला मेरो भोइस चाहिँ फिमेल भोइस थियो र त्यति बेला पनि फिमेल भोइसमा मलाई फिमेल सङ्ग्सको ब्याकग्राउन्ड गर्थेँ, मैले ब्याकअप गाउँथेँ, ब्याकग्राउन्ड सिङ्गिङ गर्थेँ। त्यति बेलाको मेरो साथीहरू इन्दिरा मास्के, शकुन्तला मास्के उहाँहरू हुनुहुन्थ्यो र उहाँहरू सँगसँगै म पनि फिमेलकै भोइसमा ब्याकअप भोइस गर्थेँ। तर त्यो मेरो त्यति बेला त्यो बनाएर गाउने त्यस्तो थिएन, त्यो अटोमेटिकली नै पछि चाहिँ बिस्तारै चाहिँ नै मेल भोइस भएको।
त्यो सँगसँगै हजुर साङ्गीतिक त्यति बेलाको साङ्गीतिक सुरुवात नै हो त्यो हजुरको। त्यो समयमा तपाईँ स्कुलतिर कलेजतिर निकै गेममा पनि रुचि राखेर विभिन्न एथलेटिक गेमहरू पनि खेल्नुहुन्थ्यो। त्यति बेला म एउटा गेमलाई लिएर अगाडि बढ्छु भन्ने केही सपनाहरू थियो तपाईँको?
त्यस्तो केही थिएन त्यति बेला, एमलेस ड्राइभ थियो। अब खेल्न चाहिँ म एथलेट्समा पनि एकदमै राम्रो थिएँ, साथसाथै फुटबल त म जुनियर डी टिमको, तर ए टिममा गएर खेल्थेँ। सबै यो चिजहरू गर्नु मन पर्थ्यो, किनभने गेममा पनि म्युजिकमा पनि त्यसरी इन्ट्रेस्ट भएको हुनाले यसमै जान्छु। त्यति बेलाको त्यस्तो खालको प्लानिङ नै हुँदैन थियो, किनभने कसरी हुन्छ एसएलसी सक्ने भन्ने कुरा हुन्थ्यो। त्यसपछि इन्टरमिडिएट, ग्रेजुएट, खालि त्यति घरको मान्छेले पनि खालि पढ्ने पढ्ने पनि कुरा मात्रै गर्थ्यो। हुन त म करिब 12 वर्षको उमेरमा मेरो बुवा बित्नु भएपछि अलिकति लाइफमा चेन्जेस आएको यो अलिकति उथल पुथल। राम्रो स्टुडेन्ट थिएँ, पछि बिस्तारै बिस्तारै म्युजिकले गर्दाखेरि अलिकति पढाइमा ड्र्याग भयो, गेमतिर लागेँ, म्युजिक पनि लागेँ, गर्दाखेरि पढाइ निकै गाह्रो भयो, एसएलसी गर्नु निकै गाह्रो भयो। धेरै सकससँग मैले एसएलसी पास गरेँ। अनि त्यसपछि पनि मैले कुनै प्लान त गरेको थिएन। अब इन्टरमिडिएट गर्ने भने इन्टरमिडिएट धरानमा महेन्द्र क्याम्पसमा पढाइ हुन्थ्यो भने ग्रेजुएट बिएको लागि हामी विराटनगर जानु पर्थ्यो। इन्टरमिडिएट पास गरेँ, त्यसपछि बिएको लागि विराटनगर गयो। भने यो क्रमबद्ध रूपमा जुन एउटा घरमा एउटा छोरा मान्छेले आफ्नो सन्तानको लागि, सन्तान अथवा आफ्नो अग्रजले भनेको कुरालाई मान्ने रूपमा चाहिँ मैले त्यो ओबिडियन्टली पढ्नुपर्छ, पढेँ भनेर त्यसरी नै एजुकेसनमै मैले ध्यान दिएँ। धेरै राम्रो गर्न त सकिनँ, तर अचानक 2025 सालको यो शिलान्यास नाटक लिएर काठमाडौँ गइसकेपछिको एउटा चेन्जेस ममा चाहिँ म्युजिकल टर्न भयो। मैले त्यो एउटा त्यो घुम्ती पाएँ, जसले गर्दाखेरि म अहिलेसम्म नै त्यसैको आधारले अहिलेसम्म एउटा गायकको रूपमा सबले चिन्छन् मलाई।
त्यो समयमा जुन रेडियो नेपाल मात्रै थियो एउटा मिडिया भनेको, आफूले गाएको गीतहरू पनि सुन्नुको लागि धेरै गाह्रो हुन्थ्यो होला। त्यति बेला फेरि 101मा नेपाली साङ्गीतिक क्षेत्रका महाहस्तीहरूको जुन त्यो माहौलमा तपाईँलाई आफूले आफूलाई इस्टाब्लिस गराउनुको लागि के कस्तो स्ट्रगलहरू गर्नु परेको थियो?
स्ट्रगल त धेरै गरेँ म। यहाँबाट काठमाडौँ जाने हामीलाई धेरै प्रब्लम थियो, किनभने पुल थिएन। त्यसले गर्दाखेरि जोगबनीबाट फर्बेसगञ्ज, यसरी कटिहार हुँदै जानु पर्थ्यो। झन्डै 2 दिन जस्तोमा हामी काठमाडौँ पुग्थ्यौँ। त्यो पनि प्रपर वीरगन्जदेखि त्यो बसहरू सर्टेन टाइमसम्म मात्रै चल्थ्यो, अनि अफ टाइम गयो भने ट्रकमा जानु पर्थ्यो। म चाहिँ 2-3 पटक ट्रकमै गएको छु। अब अब्सटेकल्स त्यो पनि थियो र त्यसपछि कम्पोजर्सहरूको म्युजिक नपाउने, कम्पोजर नपाउने, कम्पोजरले हामीलाई विश्वास नगर्ने त्यो बेलाको, किनभने भर्खरको सिङ्गर थिएँ, वास्तै कसैले गर्दैन थिए। तर पनि म आफै जबरजस्ती कम्पोज गर्दै जान्थेँ, गीत गाउँथेँ। त्यसरी मैले सुरुदेखि नै मलाई धेरै कुराले गर्दाखेरि बाध्य भएर म आफैले कम्पोज गर्न थालेँ। जुन कम्पोजलाई त्यति बेला नै मान्छेहरूले रुचाइदिए भनौँ, किनभने त्यसको लागि म जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसैको आधारमा म एउटै एकाग्रताको रूपमा मैले यो काम गरिबस्दाखेरि अहिले मेरो कम्पोजिसनलाई मान्छेले एउटा बेग्लै प्रकारको कम्पोजिसन हो तपाईँको भनेर उनीहरूले एक प्रकारको उहाँले चाहिँ स्थान दिनुभएको छ। र रहेको कुरा रेडियोमा गएर गीत गाइसकेपछि 1-1.5 महिना चाहिँ हाम्रो त्यो थातीमा बस्थ्यो त्यो गीत, पालो पालोपछि मात्रै बज्नुपर्ने। र त्यो बेलामा हामीसँग सबैको घरमा रेडियो पनि उपलब्ध हुँदैन थियो, प्रायः लाहुरेहरूको घरमा हुन्थे। अनि बाई the way त्यो बेलाको एउटा सानो घटना याद आयो, म भनिदिइहाल्छु। त्यो म पत्थरको देउता नै गाएर आएपछि 1.5 महिनापछि म धरान आउँदा अनि मलाई साथीहरूले त्यही तिमी त ठुलो कलाकार भइसक्यौ भन्नु थाल्यो। अनि अन what sense मैले कसरी भएँ म भन्दाखेरि, ए तिम्रो गीत एकदम बज्छ भन्यो। के गीत बज्छ भने म पत्थरको भर्खर गाएको होइन भने त ए हो, मैले त सुन्नै पाएको छैन। मलाई त्यो चाहिँ यति इन्क्विजिटिभ हुन्थ्यो कि अब त्यो चाहिँ मैले कसरी सुने, अब मसँग घर रेडियो छैन। अनि त्यही बेला बाई the way मेरो घरको छेउमा एउटा अग्रवाल साथी छ, रामानन्द अग्रवाल, उसले चाहिँ अब यति बेला सधैँ आउने गर्छ, म आयो भने एक दिन तिमीलाई त्यो ट्रान्जिस्टरै बोकेर आउँछु भनेर सानो ट्रान्जिस्टर, र उहाँले त्यो एक दिन चाहिँ मेरो गीत सुन्ने बित्तिकै दिपकै गीत भनेर उसले कुद्दै कुद्दै त्यहाँ आइपुग्यो। अराउन्ड 1-1.5 मिनटमा मेरो घर आइपुग्थ्यो। अनि आइपुग्दाखेरि मैले अन्तरा लास्टमा अन्तरासम्म चाहिँ सुन्ने मौका पाएँ। एनिवेज म उसले मलाई त्यति बेला तिमीलाई कस्तो लाग्यो भन्यो, अब लास्ट पार्ट मात्रै सुन्दाखेरि त्यति इन्जोय चाहिँ गरिनँ मैले, तर पनि त्यो त्यस्तो बेला थियो जुन बेला चाहिँ गीत बज्दाखेरि पनि गीत सुन्नै नपाउने क्या त्यो समय थियो। अब those were the days, हामी त्यो स्थितिबाट यहाँसम्म आइपुगेका हौँ। त्यो त्यसैले एक प्रकारको अचम्म लाग्छ।
रेडियो नेपालको प्रतियोगिताहरूमा पनि थुप्रैचोटि भाग लिनुभयो, अनन्त सक्सेस पनि हुनुभयो, गोल्ड मेडलिस्ट पनि हुनुभयो 2030 सालमा। त्यो अलिकति 27 र 28को जुन त्यो जाँदाखेरिको एउटा कन्टेस्टेन्ट भएर जाँदाखेरिको एउटा अनुभव।
अनुभव भन्दाखेरि पनि के हो भने एक प्रकारको एकदमै इन्ट्रेस्ट रेडियो नेपालको चाहिँ यो गोल्ड मेडल जित्छु भन्ने। अन्त 27-28मा कन्टिन्युस गएँ, 27-28मा दुईपटक मलाई थर्ड मात्रै दियो। मलाई झन् यति साह्रो म आवेशमा आएँ कि यति साह्रो ममा चाहिँ एउटा जागरुकता आयो कि होइन म यो फर्स्ट नलिई छोड्दिनँ, यो गोल्ड मेडल चाहिँ नलिई छोड्दिनँ भनेर फेरि मैले 2030 सालमा फेरि अटेम्प्ट गरेँ। अनि 2030मा मैले चाहिँ गोल्ड मेडल पाएँ, हासिल गरेँ। अब त्यहाँ पनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने गोल्ड मेडल प्रायः नेपालमा त मेडल प्लेटेडहरू हुन्छ, के अरे त्यो गोल्ड प्लेटेड मेडलहरू हुन्छ। अनि मैले चाहिँ त्यो सिधै त्यो मेडल चाहिँ यत्रो यत्रो थियो, मैले त्यो लगेर सुनार कहाँ लगेर कसी लगाएर एकचोटि हेरिदियो, त्यो चाहिँ प्योर सुन हो कि होइन भनेर त्यो पनि मैले चेक गरेँ। उहाँले भन्यो एक नम्बर सुन हो भनेर भन्नु। अन्त स्टिल मसँग छ त्यो सुनको चाहिँ पदक।
त्यस्तै नै पछाडि पनि फेरि एकचोटि गोल्ड मेडलिस्ट हुनुभएको छ।
त्योभन्दा पछाडि होइन, त्योभन्दा पछाडि चाहिँ अल नेपाल म्युजिक कम्पिटिसन थियो, त्यसमा इन्डियाबाट पनि आउनु भएको थियो, करिब 2040 सालको जस्तो लाग्छ मलाई त्यो। त्यस बेला चाहिँ म 3टा गीत गाउनु पर्थ्यो र 3टा गीत गाएर मैले मेरो कन्टेम्पोरेरी त भन्दिनँ तर बहिनीहरू हो, उनीहरूसँग कम्पिट गरेर मैले त्यति बेला फर्स्ट प्राइज पाएको र त्यो बेलाको प्राइज चाहिँ 10,000 रुपियाँ थियो, मेडल थिएन।
त्यति बेलाको समयमा जुन अहिले चाहिँ भनौँ न एउटा गीतहरू रेकर्ड गरिसकेपछि चाहिँ पैसा दिएर कसैलाई एउटा कुनै उसलाई चाहिँ पैसा यसो दिएर मेरो गीत चाहिँ बजाइदिएको बजाइदिएको गर्नु भन्ने चलन छ अहिले चाहिँ होइन। त्यति बेला त एउटै मात्र थियो मिडिया, आफूले रेकर्ड गरेको गीत उनीहरूले आफै बजाइदिन्थ्यो कि अथवा केही आफूले रेडियो नेपाललाई चाहिँ भन्नु पर्थ्यो?
त्यति बेला एउटा चलन थियो, यो अब तपाईँहरूलाई थाहा छैन होला। त्यति बेला चाहिँ जुन गीत एकचोटि बज्छ, बज्ने बित्तिकै मान्छेहरू यति क्रेजी हुन्थे कि विविध भारती कि रेडियो सिलोन कि नभए रेडियो नेपाल, मान्छेहरूले नेपाली कार्यक्रम र हिन्दी कार्यक्रमको लागि त्यति चाहिँ एकदमै हेर्थ्यो मान्छेहरूले। र रेडियो नेपालमा कुनै गीत बज्यो भने त्यो गीतको टाइटल उनीहरूले जट डाउन गरेर अनि फरमाइस गर्ने चलन थियो। अनि त्यो फरमाइस चाहिँ चिठीमा पठाउने चलन थियो र त्यसरी फरमाइस भेला भेला भएपछि सबभन्दा धेरै जसको फरमाइस त्यहाँ आएको हुन्छ त्यसको गीत चाहिँ पालामा पर्थ्यो। त्यसरी त्यो पालो पालो गर्दाखेरि प्राय गीतहरू चाहिँ मेरो पनि फरमाइसमा परेका थिए।
हजुरको एकदमै राम्रो राम्रो गीतहरू छ त्यति बेलाको, जुन अहिलेसम्म हामीले पनि सुनिरहेछौँ, हामीले पनि गुनगुनाइरहेछौँ।
त्यति बेलाको जुन एउटा म्युजिकल साङ्गीतिक एउटा माहौल थियो र अहिलेको साङ्गीतिक माहौलमा चाहिँ कस्तो अनुभव लिनुहुन्छ?
अब म त सिम्पली त्यही रफ्तारमा त्यसरी नै एकदम स्लोली नै म हिँडिरहेको छु मेरो आफ्नै स्टाइलको कम्पोजिसन लिएर। अब बिचबिचमा मैले अलिअलि डायमन्ड ग्रुपसँग पनि काम गरेँ अनि उहाँसँग काम गर्दाखेरि चाहिँ मैले केही कोर्सहरूको बारेमा ज्ञान लिएँ। त्यस्तै जब नाम कमाइसकेँ, नाम कमाइसकेपछि मैले म्युजिकमा ग्रेजुएट पनि गरेँ, किनभने जति नाम कमाएँ त्यो नाम धान्नलाई मलाई गाह्रो भयो र एउटा सिन्सियर एउटा स्टुडेन्ट पनि हुनु मन परेर मैले त्यो क्लास लिएँ, त्यो म्युजिकमा ग्रेजुएट सकेँ। त्यसैले अब यो म्युजिकल स्टोरीबाट अचम्मको छ कि
मैले त्यो हजुरको जुन अगाडिको जुन इन्टरभ्यूहरू मैले यसो स्टडी गर्दाखेरि त्यति बेला त्यो समयमा रेडियो नेपालमा हजुरको एउटा गीत, दुईवटा गीत जुन म त दूरदेखि आएँ भन्ने गीतलाई पनि सुरुचोटि रेकर्ड गर्नु चाहिँ दिएन भन्ने खालको मैले भेटाएँ। त्यस पछाडि फुलको गला रेटेर गला भिजाएर भन्ने जुन यो पनि रेकर्डिङ गर्नु दिएन भन्ने खालको जुन यो अलिकति वर्डहरू अलिकति अर्कै खालको भयो भन्ने हिसाबले थियो, त्यो समयमा त्यति धेरै स्टिक थियो। र अहिले आएर चाहिँ भनौँ न के जाति अरे ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर जस्तै भिटेनको जुन एउटा पप सङहरूमा चाहिँ पुरै अब त्यो सब चिजै भनेको जुन त्यस्तो वर्डहरू भइरहेछ अहिले चाहिँ दिइरहेछ। त्यति बेला चाहिँ कस्तो थियो र चाहिँ जुन तपाईँको यति सिम्पल यति राम्रो शब्दहरूलाई पनि चाहिँ यो चाहिँ भएन भनेर चाहिँ गरेको थियो?
त्यति बेला त्यो तपाईँहरूलाई एउटा जानकारी दिउँ, त्यो बेला भनेको 20औँ शताब्दी हो र अहिले 21औँ शताब्दी हो। शताब्दी भन्ने बित्तिकै एउटा धेरै पुस्ताहरू चेन्ज हुन्छ, धेरै सोचाइहरू चेन्ज हुन्छ। त्यति बेला टेलिफोन थियो भने घरमा बज्ने टेलिफोन मात्रै थियो, बोक्ने टेलिफोन थिएन। त्यति बेला टेलिभिजन भन्ने थिएन, रेडियो मात्र थियो। त्यो यो समयको मागले गर्दाखेरि यो चेन्जेसहरू आएको म्युजिकमा र यो अटोमेटिकली आउँछ नै, आउनै पर्छ। त्यसैले त्यति बेलाको र अहिलेको बेलामा जुन शब्दहरूको त्यति बेला म्युजिकल टर्मोलोजीमा म्युजिकलाई मात्रै करेक्सन हुँदैन थियो, म्युजिकलाई पनि करेक्सन हुन्थ्यो, त्यो बारेमा भन्नु तपाईँहरूलाई। र शब्द चाहिँ एकदमै रेडियो नेपालमा डाइरेक्टरले त्यो शब्दलाई पास गर्नु पर्थ्यो र मात्रै अनि गीत गाउन पाइन्थ्यो। त्यस्तै फुलको गाला भिजाएर शीत झरे रातभर भन्ने शब्दलाई गाला भिजाएर भनेपछि गाला कसरी भन्नु दिपजी, हामी केटाकेटी छोराछोरी अगाडि कसरी चाहिँ यस्तो यस्तो गीत सुन्नु भनेर उहाँले भन्नुभयो। अब यसलाई के भन्ने त, तपाईँले के बुझ्नुभयो भनेर सोधेँ। त्यसो त फुलको पात भनेको हो भने, तपाईँले जे बुझ्नुभयो उहाँहरूले पनि त्यही बुझ्नुहुन्छ भने मैले। होइन दिपजी हुँदैन भन्नुभयो। हवस् के लेखौँ त, पात भनेर लेखेँ। तर म अलिक ढिलै थिएँ त्यो बेला पनि। मैले गीत गाउँदा चाहिँ फुलको गालै भनेर गीत गाउनु लागिदिएँ। मेरो त्यो सोफिया गुरुङ र सरला गुरुङले गाउनुभएको थियो त्यो बेला। त्यस्तै म त दूरदेखि आएँ चाहिँ मैले कम्पोज गरेको त धेरै अगाडि त्यो गीत, तर त्यो गीत पास गर्नु पर्थ्यो। अनि दूर दूर भन्ने शब्द हिन्दी भएन दिपजी भन्नुभयो। मलाई लाग्यो दूर त हिन्दी नै हो, केही अनि के अरे बात एकैछिन केही बात गरिदेऊ भन्ने शब्द चाहिँ त्यहाँ होइन, बात पनि हिन्दी हो, यो त हिन्दी शब्द भएन दिपजी भन्नु, त्यो त हो भन्ने आफूलाई अलिक लज्जित भएर म फर्केर आएँ। फर्केर आउँदाखेरि मैले त्यसलाई, म सुन्धारा भोटेबालतिर बस्थेँ, सुन्धारा यसो क्रस गर्दै त्यहाँ मैले दूर सञ्चार लेखेको देखेँ क्या, बाटोमा यत्रो ठुलो साइनबोर्ड देखेँ। यो दूर सञ्चार चाहिँ नेपाली, मेरो दूर चाहिँ हिन्दी भनेर म फेरि फर्केर गएँ। अनि फर्केर गएर मैले उसलाई भनेँ, डाइरेक्टर साहब यो दूर सञ्चार चाहिँ नेपाली, मेरो दूर चाहिँ हिन्दी भयो भनेर भनेपछि, हो तपाईँले त ठाउँमै समाउनु भयो भने कि, अनि ल गाउनुहोस् गाउनुहोस् भनेर मलाई दिनु। तर म फेरि सन्केर म त्यसो गाउँदिनँ यो गीतै भनेर म आएर मैले धेरै वर्ष गाइनँ यो गीत त 2020 सालमा मात्रै मैले गीत गाएको।
जुन त्यति बेलाको एउटा शुद्ध नेपालीपनको एउटा जुन गीतहरू हुनुहुन्थ्यो र अहिले चाहिँ अलिकति भनौँ न पश्चिमेली एउटा वेस्टर्नतिर ढल्केको वर्डहरू छ। अहिलेको यो वर्डहरूले, अहिलेको यो गीतहरूले त्यो शुद्ध नेपालीपन बोकेको, नेपाली भाव बोकेको, शुद्ध नेपाली शब्दमा उच्चारण भएको गीतहरूलाई पछि गएर असर पार्छ पार्दैन?
अब यो यसमा चाहिँ के छ भने धेरै जेनेरेसनको र 21औँ शताब्दीमा धेरै नेपाली मान्छेको परिवारहरू अमेरिका विदेशमै जन्मिए र उनीहरूको टङ अङ्ग्रेजी टङमै हुन थाल्यो। कतिले आमा बुवाले सिकाएर नेपाली राम्रो बोल्ने, अङ्ग्रेजी राम्रो बोल्ने बनाए, तर कतिले त्यो भ्याएनन् र उनीहरूले नेपाली बोल्दा पनि अङ्ग्रेजी स्टाइलमा बोल्न थाले, जसले गर्दाखेरि त्यो त्यस्तो हुन आएको हो। र धेरै चाहिँ यो नेपाली सिङ्गर्सहरूले धेरै चाहिँ नक्कल पारेर यो गाउन थाल्यो, जसलाई मैले भोइसमा धेरै पटक मैले भनेको छु। किनभने तपाईँ एकचोटि बोल्नुहोस् त भन्दाखेरि मसँग राम्रै बोल्ने अनि गाउँदा चाहिँ माइक हातमा लिने बित्तिकै त्यो एक चम्चा झाँक्री जस्तो उफ्रिने अनि ठेमा ठिमलाई यस्तो ज्यानी नजानी यस्तो भन्न थाल्यो। मैले भाइ यो के हो, त्यो माइकले के गरेको छ तिमीलाई भनेर भन्थेँ। भने यी कुराहरू छ जुन कुराहरू समयको माग त हो, तर हदभन्दा माथि जाँदा चाहिँ रमाइलो हुँदैन भनेर म धेरै पटक सबलाई भन्छु।
हजुरको दुईजना छोरी हुनुहुन्छ, दृष्टि र श्रृङ्खला। उहाँहरू पनि अहिले लगभग राम्रो गायन क्षेत्रमा राम्रो पाइला टेकिसकेको अवस्था छ। हजुरले आफ्नो छोरीहरूलाई जुन गाइडेन्स दिँदाखेरि चाहिँ कस्तो जनरको गीतहरूलाई चाहिँ गाइडेन्स गरिदिनुहुन्छ कि अहिलेको जेनेरेसनले चाहेकै यो चाहिँ हजुरले भने जस्तै अलिकति मुख बिगारेर इङ्ग्लिस टोनमा गाउनुपर्छ भन्नुहुन्छ कि होइन, हाम्रो नेपाली शुद्ध भाषामा शुद्ध शब्द उच्चारण गरेर यो जनरमा, जुन जनरमा मैले गीत गाएँ र अहिलेसम्म यो म एउटा लिभिङ लेजेन्डरी भएर चाहिँ बसिरहेछु भन्ने हिसाबको कुन तरिकाको गाइडेन्स गर्नुहुन्छ हजुरको त्यो दुईटा नेत्रलाई?
त्यो त अब अभियसली म जुन पाटो मन पराउँछु, मैले जुन बाटो हेरेको छु, रोजेको छु, मैले मेरो छोरी मात्रै होइन, भावी आउने सन्तति, भावी आउने जति कलाकारहरू सबैलाई आफ्नो मौलिकता छोडेर नगाउनु। र सबभन्दा ठुलो कुरो मौलिकता भन्नाले अब आजकल म्युजिकको धेरै टर्मोलोजीहरू आइसकेको छ, म्युजिकमा धेरै प्रकारको कम्पोजिसन्सहरू आउन थालिसकेको छ। गाउँदा नेपाली नै भएर गाउनु भन्छु र अङ्ग्रेजी गाउँछु, कुनै पनि कन्ट्री गीत गाउँछ भने उनीहरूकै जस्तो उच्चारण गरेर गाउने, आफ्नो आफ्नो नेपालको भाषा गाउँदाखेरि पक्का नेपाली भएर गाउनु भन्छु। अब यसमा अब विदेशीहरूलाई हामी त्यसरी सिकाउँछौँ भनेपछि नेपालीले चाहिँ किन सिक्न नचाहेको भन्ने कुरा चाहिँ it's a big question to me. सायद अलिकति हेलचेक्राइ पनि हुनसक्छ, तर उहाँहरूले पछि गएर बुझ्नुहुन्छ यो कुराहरू।
यो 50 वर्षभन्दा धेरै लामो साङ्गीतिक यात्रामा हजुरले धेरै चिज पाउनुभयो, धेरै चिज गुमाउनु पनि भयो होला, धेरै स्ट्रगल, धेरै दुःख पनि गर्नुभयो होला। अब अझै यो साङ्गीतिक क्षेत्रलाई मैले के गर्नुपर्छ, मैले केही दिनुपर्छ अथवा मैले अझै केही गर्छु भन्ने खालको हजुरको कुनै त्यस्तो सपना, त्यस्तो ड्रिमहरू छ कि छैन त?
ड्रिमहरू त छ, तर ड्रिम कस्तो भने यो एक्लो सपना भयो। अब मैले भने अब नेपाली गायकले नेपाली स्टाइलले गीत गाउनुपर्छ, नेपाली गायकले सकभर ट्र्याकमा नगाउँ कहीँ विदेश जाँदाखेरि, विदेशमा बस्ने नेपालीहरूले बोलाउँदा पनि ट्र्याकमा गाउन मान्छे नबोलाइयोस्, यो मेरो विनम्र अनुरोध हो। किनभने ट्र्याक सिङ्गिङ भनेको त्यो कोठामा रमाइलो गर्ने एउटा, त्यसलाई चाहिँ कराओके मात्रै भन्छ हामीले जानेको, जो चाहिँ रेस्टुरेन्टतिर कुनै पबतिर त्यो रमाइलोको लागि हो। तर म्युजिसियन्सहरूलाई, सिङ्गरहरूलाई नै त्यसरी ट्र्याकमा बोलाएपछि ती सिङ्गरहरूलाई ब्याकअप गर्ने जुन ब्यान्ड छ, जुन म्युजिसियन छ, जसको आधारमा एउटा रेकर्ड बन्छ, तिनीहरूलाई चाहिँ कसरी कहाँ चिनाउने त, कसरी उनीहरूको चाहिँ नि इन्ट्रोड्युस हुन्छ, कहाँ हुन्छ? न सिडीमा हुन्छ, न कहाँ हुन्छ, कहीँ पनि हुँदैन। कमसेकम एकजना दुईजना म्युजिसियन लिएर गइदियो भने उसले देश विदेश घुम्नु पनि पाउँछ। जस्तै कतिजना सिङ्गरहरूले देश विदेश घुम्नै पाउनु भएन, जो बित्नुभयो। अब यी सब कुराहरू छ। त्यसले गर्दाखेरि यो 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 माहौललाई चाहिँ जसरी हुन्छ बचाउन चाहिँ बेस्ट मैले भूमिका चाहिँ हामी जाने सिङ्गरहरू र उताबाट बोलाउने हाम्रो के भन्छ स्पोन्सर्सहरूले यति याद गरिदियो भने अझ नेपाली जस्तै भनौँ भने ती इन्डियन म्युजिकहरू कहीँ जाँदाखेरि ट्र्याकमा जाँदैन, उनीहरू फुल सेटमा जान्छ। हाम्रो फुल सेट म्युजिक कहिले कहीँ जाँदै जाँदैन। अब त्यही एउटा चाहिँ दुःख लाग्छ, त्यो चाहिँ नहोस्। अब साथीभाइहरूले आखिर खर्च गर्नुहुन्छ, उहाँहरूले एउटा फुल सेट म्युजिसियन नै बोलाओस्, फुल सेट स्टेजमा पर्फर्मेन्स होस्। हुन त जस्तै मैले केही वर्ष अगाडि रोयल अल्बर्ट हलमा फुल सेट म्युजिसियन लिएर हामी गएर प्रोग्राम पनि गऱ्यौँ। खै प्रोग्राम पनि भयो, सक्सेस पनि भयो। अलिअलि पैसा ल्याएर हामीले दियौँ पनि बारपाकमा। अब यस्तो हुन्छ, अब गर्नु सक्ने आँट गर्नु पऱ्यो, यो हुन्छ। तर यसलाई धेरै इजीसँगले अर्गनाइजरले लिइदिनु भएन र गाउने मान्छे पनि त्यस्तो इजीसँग नगइदियोस् भन्ने चाहिँ म चाहन्छु खासमा।
नेपाल सरकारले यो साङ्गीतिक जुन एउटा इन्डस्ट्रीलाई नबुझेको हो कि होइन, बाहिरबाट जो कोही पाहुनाहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई सर्वप्रथम त स्वागत गर्न एउटा पाँच कन्या बालबालिकाहरूलाई लिएर स्वागत गर्नको लागि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुगिरहेको हुन्छ। उहाँहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि बेलुकाको समयमा फेरि विभिन्न गायकहरूलाई बोलाइन्छ। तर नेपाल सरकारले चाहिँ कुनै पनि म्युजिक क्षेत्रलाई गर्नुपर्ने कुराहरू गरेको छ कि गरेको छैन?
नेपाल सरकार भन्नाले नेपालमा सरकारै छ जस्तो लाग्दैन मलाई। खालि पोलिटिसियनहरूको एउटा गेम गर्ने ठाउँ मात्रै हो। किनभने उहाँले आफ्नै पेरिफेरी आफूभित्रको कुराहरू मात्रै हेरिरहनु भएको छ। उहाँको पार्टीभन्दा बाहिर पनि मान्छे छ, अनि पार्टीमै नबसेका मान्छेहरू पनि छन्। उनीहरूको लागि उहाँहरूले कहिले सोच्नु भएन। त्यही चाहिँ सबभन्दा दुःख लाग्छ। अब यो वास्तवमा यो धेरै गहिरो कुरा छ, यसको बारेमा धेरै भनौँ भने कुरा कहाँ कहाँ पनि पुग्ला। त्यसैले म यो कुरालाई यहीँ यथावत राख्न चाहन्छु।
नेपाल सरकारले चाहिँ साङ्गीतिक जुन इन्डस्ट्रीलाई के गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ? यो चाहिँ एकदम सर्ट एन्ड स्विट।
अब यो त जस्तै रेडियो नेपालमा पहिला गीत गाउनुको लागि एउटा भोइस टेस्ट गरेर भोइस टेस्ट पास भएपछि मात्रै गीत गाउनु पाउँथ्यो। त्यसमा लिरिक्स र भोइस भोकल दुइटै, किनभने ताल सुरमा गएको हुनुपर्छ। त्यस्ता कुराहरूको छानबिन भएर त्यो कुरो राजाको पालामा बरु थियो, तर त्यही कुरालाई सम्हालेर अझ राम्रोसँगले यही कुरालाई फलोअप गरेर यस्तो एउटा कुनै एउटा ब्रान्च, एउटा कुनै एउटा अफिस बनाइदिएर यसरी चाहिँ नि कलाकार छानेर हामीले बजारमा चाहिँ नि त्यसलाई प्रस्तुत गर्न दिएको भए अथवा रेकर्ड गर्न दिएको भए यो ऱ्यान्डमली यस्ता धेरै गीतहरू पनि आउँदैन थियो होला। यो प्रोनाउन्सिएसनदेखि लिएर धेरै कुरा कुनै समस्या हुँदैन थियो होला। तर यो नेपाल सरकारले केही कुरामा वास्तै गर्नु भएन। नगरेपछि अब यो समयको माग भनेको छ, 21औँ शताब्दी भनेको छ, यो ऱ्यान्डम म्युजिकहरू आइरहेछ। तर कुनै न कुनै दिन यदि उहाँहरू ओहदामै बसेर पनि यदि सङ्गीतको बारेमा कहीँ कुनै बेला उहाँले राम्ररी छातीमा हात राखेर मनन गर्नुभयो भने यो कुरोमा उहाँहरूले आफूलाई हामीले मेड अ मिस्टेक भनेर फिल गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ।
अब अलिकति हजुरको जन्मस्थल धरान, अलिकति धरानतिर फर्किन चाहे। जुन बेला हजुरको एउटा साङ्गीतिक क्षेत्रको एउटा सुरुवात थियो, त्यति बेलाको धरान मात्रै नभएर पूर्वाञ्चलभरिकै एउटा साङ्गीतिकको माहौल कस्तो थियो दाइ?
त्यति बेलाको साङ्गीतिक माहौल त धेरै राम्रो थियो नि। के हामी एउटा इन्ट्रेस्टिङ कुरा के थियो, त्यति बेला कहीँ कतै कम्पिटिसन भन्ने कुरै थिएन। पैसाको लागि कहिले गाउँदैन थियौँ, कहिले पैसाको हिसाब गर्दैन थियौँ। अनि पैसामा पनि धेरै वजन थियो त्यो बेला। मैले रेड नेपालमा गीत गाउँदा 10 रुपियाँ पाउँथेँ भने त्यो 10 रुपियाँले दुई तिनजना म्युजिसियनलाई खाजासाजा खुवाएर पनि मसँग 2-3 रुपियाँ उब्रेर म घर पुग्थेँ। त्यति पैसामा पनि वेट थियो। अब अहिले पैसा वेट पनि छैन र फेरि पैसामा गीत किनबेच, पैसामा गीत बज्ने बजाउने, यो धेरै कुरा यस्तो भएर पनि यो चेन्जेस छ। तर त्यो बेलामा चाहिँ हामी एकदम स्वच्छ र निर्धक्क निष्पक्ष एउटा गीत मात्रै गाउने व्यक्ति, त्यति बेला म गायक पनि भन्दिनँ, एउटा गीत मात्रै गाएर हिँड्ने एउटा व्यक्ति ठान्दथेँ आफूलाई।
अहिले आएर चाहिँ कस्तो छ त दाइ? अहिले आएर चाहिँ यो पूर्वाञ्चलको जुन हजुरले भर्खरै मात्र हिजो र अस्ति दुईवटा प्रोग्राम गर्नुभयो, त्योभन्दा अगाडि धेरै प्रोग्राम गर्नुभएको छ, धेरै प्रोग्राममा म पनि पार्टिसिपेट भएको छु। अहिले चाहिँ के पाउनुहुन्छ पहिलेको र अहिलेको बिचमा चाहिँ?
होइन, अब अहिले पहिला पहिला सिङ्गरहरू नै निस्किँदैन थियो स्टेज जानलाई भने अहिले त धरानमा ढुङ्गा हानेर जुन छाना बजे पनि त्यो छाना बजेर कि डान्सर कि प्लेयर कि नभए सिङ्गर त निस्किहाल्छ, त्यस्तो छ धरान। र अहिले सबैजनामा एउटा एकाग्रता पनि छ, गर्छु गर्छु भनेर। र प्राय पूर्वको मान्छेहरूले त यो प्रोनाउन्सिएसन पनि डिक्सन पनि धेरै राम्ररी सोचेर गाउने गर्नुभएको छ। हिजो पनि दुई चारजना भाइहरूको प्रोग्राम हेरेँ, उहाँहरूको पनि राम्रो छ गायकी। अस्तिको दिन पनि हेरेँ, उहाँको पनि राम्रो गायकी छ। खालि यति हो कि स्टेजमा गएर गाउँदैमा गायक भएँ भनेर आफू चाहिँ फुलिनु हुँदैन, घमण्ड गर्नु हुँदैन। धेरै अझ बाँकी छ मान्छेले सिक्नु। अब मैले 50-51 वर्ष गाइसकेर पनि म सिक्दैछु भने उहाँहरूले त कति सिक्नुपर्छ, कति सिक्नुपर्छ। त्यसैले यो यसमा धैर्य, यसमा डिसिप्लिन, धेरै कुरा छ। यो सबै चाहिँ हरेक सिङ्गर अथवा यो सङ्गीत मन पराउनेहरूले राखिदिउन् भन्ने मेरो एउटा अनुरोध पनि छ।
कार्यक्रमको अन्त्यतिर आउनुभन्दा अगाडि जुन अहिले हजुर नेपालको भनौँ न एउटा वर्ल्डकै एउटा top reality show franchise show The Voice of Nepal season 1 को पनि हजुर कोच होइसिनुहुन्छ। त्यहाँ हजुरले एउटा इतिहास रचिसक्नु भएको छ, जुन हजुरको कोचिङबाट भोइस अफ नेपालको पहिलो विनर भनेर हजुरको टिमबाट आउँछ, यो एउटा इतिहास हो। र सिजन 2 मा पनि हजुर हुनुहुन्छ र कामना गर्छौँ हजुरकै कोचबाट चाहिँ फेरि पनि एउटा नयाँ तारा उदाओस् भन्ने हाम्रो चाहना हो। ओभरअल यो भोइस अफ नेपालको यात्रालाई चाहिँ कस्तो तरिकाले व्याख्या गर्नुहुन्छ?
सुरुमा त म यो रियालिटी सोमा त्यति मलाई इन्ट्रेस्ट लाग्दैन थियो, किनभने मसँग त्यति पेसेन्स पनि हुँदैन थियो। म आफै म्युजिक कम्पोज गर्ने, घरमा आफ्नै पाराले बसिरहने मान्छे। तर धेरै प्रेसर आएपछि मैले सुशील, लक्ष्मण, प्रहलाद, हाम्रो अर्को एकजना भाइ हुनुहुन्थ्यो, उहाँहरू सबैले गरेपछि मैले ल ठिकै छ भनेर गर्नु गएँ। तर गर्नु गएपछि जब विदेशबाट, हल्यान्डबाट जब हामीलाई नै कोच गर्नेहरू आउनुहुन्थ्यो, उहाँहरूले केही कुराहरू भन्दै जाँदा चाहिँ इन्ट्रेस्टिङ लाग्दै गएर अब दुईवटा सिजनसम्म मैले यसलाई राम्रैसँग निभाएर काम गरिराखेको छु। र अहिले आएर चाहिँ मलाई यो एकदमै इन्ट्रेस्टिङ भइरहेछ, एकदम यो के गर्नुपर्दछ, कसो गर्नुपर्छ र म्युजिसियन्सहरूलाई कसरी ट्रेन गर्नुपर्छ भन्ने कुरा धेरै कुरा यहाँबाट पनि ज्ञान पाइराखेको छु।
हजुरले पनि ज्ञान लिनुभयो त्यसमा। अन्त्यमा यो जुन 50 वर्षभन्दा धेरै लामो साङ्गीतिक यात्रा, त्यति बेलाको आफ्नो अभिरुचि, त्यति बेलाको हबिजहरू र अहिलेसम्मको यो यात्रामा आफूले सोचे जस्तो हुँदो रहेछ जिन्दगी या सोचे जस्तो बनाउनु पर्ने रहेछ दाइ?
त्यो दोस्रो चाहिँ हो, सोचे जस्तो जिन्दगी चाहिँ हुँदैन, सोचे जस्तो जिन्दगी बनाउनु पर्छ आफूले। त्यसैले यही कुरा हो, सब यसै कुरालाई त्यो धैर्य र अनुशासित चाहिँ नितान्त आवश्यक छ यसको लागि। जिन्दगी चाहिँ आफैले बनाउनुपर्छ, अरूले बनाइदिँदैन।
अब छुट्टिने बेलामा दाइलाई यति व्यस्तताको कारण पनि टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपालीहरूको महान दोस्रो चाड शुभ दीपावली तथा छठ पर्वको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद। नेपालीहरूको दीपावली, शुभ छठ पर्व र नेवारहरूको नयाँ वर्ष 1140 हो र त्यसको लागि न्हू दया भिन्तुना भन्छ हामी नेवारीमा, त्यो पनि म सबैलाई भन्न चाहन्छु।
धन्यवाद।
Thank you, thank you very much.
DJ Maulik Shadow special talk सोमा यस्तै मिठो मिठो प्रसङ्गहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।